फेरि स्टार्टमा यता फुलबारीदेखि इन्ट्रो गर्नु पर्यो साथीहरू, हेर्नुहोस् है त। Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। अहिले चाहिँ लगभग दिउँसोको 2 बज्न लागिसकेको छ। आज चाहिँ दिउँसोको 2 बजेदेखि भ्लग स्टार्ट गरिरहेको छु र आज मात्र मेरो च्यानलमा आज जतिजना भिजिट गर्नुहुँदैछ भने welcome to my channel. अनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला र छेउमै भएको अललाई थिचेर बेल आइकनमा थिचेर अललाई पनि टच गरिदिनु होला है, किनभने जब जब म भिडियोहरू अपलोड गर्नेछु तपाईँहरूलाई नोटिफिकेसन आउनेछ। अनि मेरो च्यानलमा चाहिँ म विशेष गरेर फार्मिङको भिडियोहरू यानि कि विभिन्न ब्रोइलर पालन होइन, अनि कुखुरा, त्यसै गरेर बङ्गुर बाख्रा जे पनि हुन्छ लाइभ स्टक फार्मिङहरू विशेष गरेर त्यस्तोको भिडियोहरू बनाउने गर्छु। र एकपटक चाहिँ म आफ्नै घरमा के के कामहरू गर्छु अथवा मेरो घरकै वरिपरिको विभिन्न कुराहरू यहाँहरूलाई देखाउने गर्छु। हजुरहरूले सबै भिडियोहरू मन पराइदिइराख्नु भएको छ, thank you so much. अनि यसरी नै आउँदो दिनहरूमा पनि सपोर्ट गरिदिनु होला है त। ल हुन्छ, अहिले म यतापट्टि हाम्रो यो पार्किङ एरियामा, हाम्रो आँगन भनौँ न, आँगनको पार्किङ एरियामा छु र यता हाम्रो गोदावरीहरू विभिन्न फुलहरू फुलिरहेको छ। म त्यो देखाउँदै तपाईँहरूलाई फेरि उता कोठेबारीतिर लान्छु है त। यहाँ हेर्नुहोस् त, सधैँ नै देखाइ नै राखेको कुराहरू हो, त्यही पनि अब अलिकति चेन्जिङ आइराखेको हुन्छ होइन, त्यही भएर चाहिँ म तपाईँहरूलाई देखाउने गर्छु। यो लालुपातेहरू कन्टिन्यू अझै फुलि नै राखेको छ। यो लालुपातेहरू कम्तीमा नि मार्च अप्रिलसम्म चाहिँ फुलि नै राख्छ। अनि त्यसै गरेर यता तपाईँहरूलाई देखाइदिनु पर्यो गोदावरी, यस्तो यस्तो खालको गोदावरीहरू चाहिँ अहिले हाम्रो गार्डनमा फुलिराखेको छ। यो चाहिँ सबै मैले आफैले ग्रो गरेको हो, जस्तो कि कटिङबाट मदर प्लान्ट हुन्छ नि, जस्तै मदर प्लान्ट हामीले नर्सरीहरूबाट लिएर फेरि नेक्स्ट इयरको लागि चाहिँ आफैले मदर प्लान्टबाट कटिङ सारेर चाहिँ फुलाएको फुलहरू हो। किनभने म चाहिँ आफै कति त्यस्तो कुराहरू चाहिँ गर्न रुचाउँछु नि त, त्यही भएर। अनि यो लालुपातेहरू पनि सबै मैले कतिवटा चाहिँ किनेर लिएको र पछाडि चाहिँ सबै आफैले कटिङबाट सारेको हो। यति मात्र नभएर मेरो ऊ यहाँनिर पनि छ, त्यो अलिकति देखाइहाल्नु पऱ्यो। म त्यता जाँदै जाँदै ऊ यहाँ परनिर छ, त्यो म देखाइहाल्छु। अनि यति मात्र नभएर उतापट्टि मेरो जुन कटेरा साइडमा चाहिँ होइन फुल प्लान्ट ग्रो गर्ने ठाउँ छ नि त, त्यहाँ पनि मैले धेरै नै राखेको छु पोली ब्यागमा, त्यो पनि देखाउने छु। यहाँ हेर्नुहोस् त, यी यसरी यसरी पोली ब्यागहरूमा अहिले मैले यहाँनिर राखेको छु यसरी नै। यो चाहिँ मसिनो मसिनै छ, अनि यहाँ मैले यसरी राखेको। यो हाम्रो सेफ्टी ट्याङ्कको भाग हो, एरिया हो। अनि यहाँ अलिकति स्पेस यस्तो छ, त्यही भएर मैले यहाँ राखिदिएको छु अहिलेलाई। म चाहिँ यो सबै जति पनि कुराहरू छ जस्तै होइन यसरी चेन्जिङ गरिरहन्छु नि त गार्डनहरूमा पनि फुल प्लान्टहरू, कोही बेला यता कोही बेला उता, किनभनेदेखि त्यो सिजन अनुसारको फुलहरू अनि चेन्जिङ गर्न मन पराइरहन्छु नि त, त्यही भएर चेन्ज गरिरहन्छु। यहाँ पनि छ यस्तो, अनि त्यही भएर तपाईँहरूलाई पनि प्रायः देखाइ नै रहन्छु म। यी यसरी यता पनि फुलि नै राखेको छ। अनि यस्तो यस्तोमा चाहिँ मैले सबै यो पेडिलेन्थेस क्रिपरहरू तल्लोदेखिको होइन, तल्लोदेखिको यो त माथि माथि सबै यसरी पेडिलेन्थेस क्रिपरहरू नै राखेको छु। त्यो त यस्तो यस्तो जुन हाम्रो यो उयोमा के भन्छ यो कम्पाउन्डको उयोमा भनौँ न, यो खम्बामा, अनि त्यस्तै त्यस्तै छ अहिले होइन। यी यसरी देखाउँदै देखाउँदै लानेछु। यसरी फुलिराखेको छ फुलहरू, हेर्नुहोस् है साथीहरू। अनि यता पनि मैले त्यसरी नै राखेको छु गोदावरीहरू। अनि यस्तै यस्तै छ हाम्रो घरको वरिपरि अहिले। यी यता पनि त्यस्तै छन्। यता पनि मैले चाहिँ यो एरियामा चाहिँ यसरी पोली ब्यागमा line यसरी हाम्रो यो घरको सिँढीमा यसरी राखेको छु। अनि त्यसै गरेर यता पनि त्यसरी नै फुलिराखेको छ गोदावरीहरू। अहिले चाहिँ फुल ब्लुम भइराखेको छ, अनि देख्न सक्नुहुन्छ एकदमै फुल ब्लुम भइरहेको छ। भएको जति सबै नै लगभग फुल्दैछ। र पछिल्लो समयमा मैले कटिङबाट सारेको चाहिँ अहिले उतापट्टि फुल्न बाँकी नै छ। अनि यसरी यस्तो यस्तो वालतिर पनि मैले यसरी राखेको छु, यतातिर पनि यसरी नै फुलिरहेको छ। ओके, यस्तो यस्तै छ है। अहिले खासै स्पेसल त्यस्तो केही पनि छैन यसरी। अनि यता अलिकति देखाउँछु म, हेर्नुहोस् त। यो चाहिँ सबै हाम्रो बोगनभेलियाहरू हो। बोगनभेलियाको चाहिँ मैले अहिले यसरी सबैलाई चाहिँ हार्डवुड कटिङ गरेर यसरी यहाँनिर लाइन राखेको छु। यो जब फुलिसक्छ, फुलिसकेपछि चाहिँ कटिङ गरिदिएको हो मैले। जस्तो कि यो बोटलाई देख्न सक्नुहुन्छ, यो गमलाको यो चाहिँ यत्रो ठुलो यति माथि माथि आएर यसरी माथि माथिसम्म चाहिँ फुलिराखेको छ। यसलाई चाहिँ मैले कटिङ गरेको छुइनँ। यसलाई पनि अब म अलिक यो फुलहरू झर्न थालेपछि कटिङ गरिदिन्छु। अनि सबै, अनि त्यो कटिङ गरेको टुक्राहरूलाई पनि म फाल्दिनँ, त्यसलाई पनि म कटिङ सार्छु। अनि त्यसबाट जराहरू आएर चाहिँ म त्यसरी नै ग्रो गर्छु। अनि यो एरियामा पनि हेर्नुहोस् त, अलिअलि फुलैहरू नै छ, फुल प्लान्टहरू नै जे जे छ त्यही त्यही देखाउँदै लाँदैछु। यसरी यहाँ मजाले गुलाबको फुलहरू अब फुल्दैछ। त्यसै गरेर यो साइडमा अलिकति देखाउनु पर्यो। यहाँ चाहिँ है यसरी यो के अरे गोदावरीकै लास्ट लटमा मैले कटिङबाट सारेको चाहिँ यहाँ पोलिब्यागमा यसरी राखेको छु। अनि मैले पल्लो साइडमा राखेको थिएँ यो सबै सकुलेन्ट प्लान्टहरू। सकुलेन्ट प्लान्टहरूलाई चाहिँ अलिकति घाम मनपर्ने हुनाले मैले यतापट्टि अहिले यहाँनिर लिएर राखेको छु। अनि त्यति राम्रो देखेको छैन, यस्तो यस्तो छ जेड प्लान्टहरू, अनि क्रासुल्लाहरू त्यस्तो त्यस्तो मात्रै छ अहिलेलाई। यहाँ चाहिँ यतिर लिएर राखेको छु। त्यो सेतै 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 अन्डाको खोस्टाहरू चाहिँ मैले यसो मिचेर राखिदिएको, त्यसो गर्दा अलिकति यसलाई पनि पोषण तत्त्व पनि मिल्छ भनेर रफली राखिदिइराखेको छु। यस्तै यस्तै छ। अब यता म लग्दैछु तपाईँहरूलाई हाम्रो कोठेबारीतिर। हजुरहरूले सबैले मेरो भ्युवर्सहरूले त हाम्रो कोठेबारीहरू हेरि नै राख्नुहुन्छ है कति, अनि यस्तो कुराहरू अनि मलाई पनि देखाइरहन नै मन लाग्छ। अनि हेर्नुहोस् त, अस्ति नै लास्ट टाइम मैले एकचोटि एउटा भिडियोमा देखाएको थिएँ नि, मैले यहाँ लेटुस यानि कि यो सलाद साग, साङ्सु, कोरियामा चाहिँ यसलाई साङ्सु भन्छ। अनि यो मैले रोपेको एउटा भिडियो देखाएको थिएँ नि, हेर्नुहोस् त यत्रो यत्रो भएको छ, यहाँ 12-13वटा बोट छ। तर मैले यो चाहिँ अहिले अलिकति क्लियर देखेको छैन, किनभने बिचबिचमा चाहिँ यो धनियाँहरू छ नि त, यो धनियाँहरू सबै उखालेर खाइसकेपछि चाहिँ यो पुरा मजाले देखिन्छ। यो यत्रो यत्रो भएको छ, सुँगुरहरू कराउन थालिहाल्यो। अब यो एरियामा पनि म त्यस्तै लेटुस साग छरिदिन्छु। मैले यो दिन जुन दिन रोपेँ त्यही दिन चाहिँ मैले अब छर्छु, बिउ पनि पछिल्लो लटको लागि भनेको थिएँ नि, हो त्यो चाहिँ मैले छरेर पनि एकदमै मजाले उम्रिसकेको छ। अब त्यसको लागि पनि म यहाँ ठाउँहरू बनाउनु पर्नेछ। अनि त्यस्तै त्यस्तै अब सुँगुरहरू के कत्रो भयो हेर्नु जाउँ फेरि त्यता होइन। यसरी यत्रो मुलाहरू छन्, मुलाहरू अनि सागहरू कुन साइजको साग खाने हेर्नुहोस् त साथीहरू, रायोको साग यत्रो यत्रो साइजको खाने कि ठुलो ठुलो साइजको खाने कि कुन कुन साइजको साग मनपर्छ त्यस्तै त्यस्तै छ हाम्रो। अनि मुलाहरू पनि छ उति नै, यहाँ मुलाहरू चाहिँ धेरै ठुल्ठुलो भएको छैन, अब खाँदैछौँ हामीले। यसरी फलिराखेको छ मुलाहरू, अस्तिसम्म देखाउँदा फलेको थिएन नि त। अनि हेर्नुहोस् त अहिले यसरी फल्न थालिसक्यो, कति धेरै डिफ्रेन्ट आइहाल्छ है यो बोट बिरुवाहरू रोपेपछि चाहिँ यस्तै हुन्छ, हेर्नलाई साह्रै मजा आउँछ। अनि हुर्केको बढेको होइन, टिपेको, अनि आफ्नै अर्ग्यानिक खाना एकदमै मजा हुन्छ। मैले यो टिप्दैछु है एक दुईवटा पात पतिङ यो मुलाको सागहरू पातहरू, कारण चाहिँ हाम्रो त्यो सुँगुरलाई दिएर सुँगुरलाई देखाइदिनु पर्यो। हाम्रो सुँगुरहरू पनि त के कत्रो भएछ भनेर तपाईँहरूलाई पनि जिज्ञासा लागिराखेको होला होइन। हाम्रो 5वटा सुँगुरहरू त्यही अहिले देखाउन लागिरहेको छु, निकै हो नि त सुँगुरहरू नदेखाएको। अनि त्यस्तै त्यस्तै छ। अनि म ननस्टप बोलिरहेको छु है, तपाईँहरूले हेरिराख्नु भएको छ। Thanks for watching है त। म जाँदैछु कोठेबारीहरू अहिले फेरि मजाले फेरि घुमाउनेछु अहिले है त। अहिले पहिला ठुलोतिर नै जाऊँ, अहिले अनि कुखुराहरू पनि देखाउँछु। यस्तो यस्तै छ। ल तेरिका खाऊ खाऊ खाऊ, ए दुई चार पात त कहाँ पुग्छ पुग्छ हौ, यहाँ लगाइदिन्छु है। लु लु यत्रो यत्रो छ। यो दुईटा रातो र यो थोप्ली चाहिँ लगभग भयो होला 3 महिना क्रस भयो। यो चाहिँ 4 महिनाको भयो है। यो ठुलो चाहिँ अलिकति अगाडि पछाडिको सुँगुरहरू यत्रो यत्रो भएको छ। एउटै बेगर खाइहाल्यो। हरियो सागपात साह्रै मनपर्छ सुँगुरहरूलाई, के गर्नु र हुनु पर्यो नि होइन, अब कहाँदेखि ल्याउनु हरियो सागपात। हाम्रो दाउराहरू पनि सिद्धिनु आँट्यो, अब किन्नु पर्नेछ। अब अर्को सुँगुरहरूको लागि पनि एक दुईवटा पातहरू यहाँ टिप्छु, मुलाको पातहरू, अनि त्यसपछि त्यो अर्को पनि लगाइदिन्छु यतापट्टि, है यसरी लगाइदिन्छु अब म तिनीहरूलाई पनि। ल ए यो कुनै दुईवटा, एउटा टाटी एउटा कान्छी हो। यो सुँगुरहरू यत्रो यत्रो भयो। यो पनि 3 महिनाकै सुँगुरहरू हो, 3 महिना पुरा भएर 4मा रनिङ गर्दै गरेकोहरू हो। यस्तो यस्तो भएको छ। माथिल्लो त्यो ठुलोहरूलाई फेरि लगाएर अलिकति देखाइदिनु पर्यो कति साह्रो कराएको। आलुको बोटहरू हेर्नुहोस् है साथीहरू, यस्तो यस्तो भइसक्यो हाम्रो आलुको बोटहरू।
अब यो आलुको बोट त दामी नै भएको छ, सायद यो बोट अनुसारकै फल्यो भने चाहिँ राम्रै फल्छ होला यसपालि। हेरौँ, let's see कस्तो फल्छ। फलेपछि मजाले उसिनेर खानुपर्छ। उयोसँग नुन खोर्सानी पिस्ने होइन, अनि टक्क खानासँगले खाने हो। नुन खोर्सानी अनि टिमुरको अचारसँग चाहिँ खानुपर्छ। यस्तो यस्तो छ हाम्रो कोठेबारीहरू, हामीसँगै रहनुहोला। ल म यो फेरि लगेर लगाइदिन्छु सुँगुरलाई है त। लु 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 खाऊ खाऊ खाऊ, ए के को लु। यस्तो यस्तो छ सुँगुरहरू, यत्रो यत्रो भएको छ। अनि त्यसै गरेर यता हाम्रो कुखुराहरू यो 10वटा 9वटा छ, यो लगभग 2 महिना पुगिसकेको यो 2 महिना। अनि यताको चाहिँ लगभग 3 महिना क्रस भएको ठुलो ठुलो छ। त्यतापट्टिको चाहिँ हामी खाँदै पनि छौँ। थुप्रैवटा ढालिसक्यो। मैले कति तपाईँहरूलाई सुँगुर ढालेर, ए सुँगुर भनेर कुखुरा ढालेर होइन पोलेको ओरेको देखाउँछु नि त। अब हो त्यस्तोहरू। अनि त्यस्तै त्यस्तै भएको छ, त्यत्रो त्यत्रै हेर्नु त। अब फेरि अहिले मैले लगाइदिएँ, अब कराउनु थाल्यो। अनि अलिकति फेरि यता भिजिट गराइदिइहालौँ। अनि अस्तितिरको हेरेको लसुनहरू यत्रो यत्रो भयो है साथीहरू, हेर्नुहोस् त। हेर्दा हेर्दै अब यो फलेर पनि टिप्ने बेला पो हुन्छ है। समय हेर्नुहोस् त कति छिटो बित्छ। यसरी यस्तो यस्तो छ। उखुहरू पनि खै खाइँदैन, उखुहरू पनि अब अलिक गुलियो पनि पसेको छैन रहेछ नि त, त्यही भएर धेरै छ उखु चाहिँ तलैसम्म। अनि रायो सागहरू यता पनि यत्रो यत्रो छ, है टन्नै छ रायो साग त कति छन् छन्। आफ्नो घरमा बारीमा भएपछि त्यही त म बारम्बार भन्ने गर्छु, त्यति खान मन लाग्दैन होइन। अकबरेहरू पनि अलिअलि फलिराखेको छ। अनि यता पनि त्यत्तिकै छ रायो सागहरू, लटरम्म रायो सागहरू छ, कति छ रायो साग त। अनि आमाले 2-3 लट होला थोरै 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 उयस गुन्द्रुक पनि बनाइसक्नु भएको छ। अनि ए नि त लै लेटुस सागको हालत यस्तो भएछ है साथीहरू, लौ पहेँलै भइसकेको छ अलिअलि, यस्तो मुनि मुनिको चाहिँ फालिदिनु पऱ्यो। यसरी छ यहाँ कति 10-12 बोट होला, ए 10-12 होइन 6-7 बोट होला। पल्लोपट्टि अहिले देखाइहालेँ मैले सुरुमा यहाँ। अनि अब यत्रो यत्रो भएको छ। अनि यो के भन्छ यो चाइनिज साग त होला, साग होला, थुप्रैचोटि खाइसक्यौँ। अनि यसरी यहाँ छ थुप्रै थुप्रैचोटि खाइसक्यो खाना चाहिँ। यहाँनिर थुप्रो सुठुनीको लहराहरू छ। यो सुठुनी त पोहोर खै मामुले रोपेर खाएको पनि थियौँ, अहिले चाहिँ यसपालि यो लहरा मात्रै छ, बोट बिउको लागि होला, भोलि पर्सि रोप्न पर्छ। अनि त्यस्तै त्यस्तै छ। यहाँ हेर्नुहोस् त हाम्रो पुदिनाहरू यता त्यता छ, अरू यस्तै यस्तै छ। अनि हामीसँगै रहनु होला भन्दै फेरि भन्नु पर्यो। यस्तै यस्तै छ है। म अब यता लान्छु, यता हुँदै हुँदै हाम्रो कटेरातिर लानु पर्यो। नयाँ भ्युवर साथीहरूलाई पनि टक्क देखाइदिनु पर्यो नि त है। यो चाहिँ हाम्रो कटेरा हो, एकछिन म पस्दैछु। यो चाहिँ हाम्रो कटेरा हो। यसमा चाहिँ एन्टी लाइट परेर कस्तो देखियो। यसमा चाहिँ म फुल प्लान्टहरू ग्रो गर्छु। अनि यो भित्ता साइडमा चाहिँ हाम्रो सबै यहाँ खोलेर हेऱ्यो भने त्यहाँ ड्रमहरू छ, बट्टाबट्टी छ। त्यहाँ चाहिँ हामीले कुखुरा र सुँगुरको चारोहरू राख्छौँ। अलिकति खासै केही छैन, त्यही पनि देखाइदिनु पर्यो। कति मेरो नयाँ नयाँ भ्युवर साथीहरू आइराख्नु भएको हुन्छ नि त, जोडिराख्नु भएको हुन्छ, त्यही भएर म देखाउने गर्छु उहाँहरूलाई। फेरि अलिअलि देखाइदिउँ। यहाँ हेर्नुहोस्, यो लेटुसको उयोहरू बिउ छरेको थिएँ, हेर्नुहोस् त अलिकति पारा नआएर धेरै नै बाकुलो छरेछु, कति बाकुलो छरेछु। अनि यो मैले जुन अस्ति रोपेँ नि त्यहाँ पर हो, त्यतिखेर नै यो चाहिँ छरेको त्यसै दिन। अनि यस्तो यस्तो भएको छ। अनि यता चाहिँ मेरो थुप्रै फुल प्लान्टहरू यसरी मैले ग्रो गर्छु। अहिले दिउँसोको समय भएकोले अलिकति टन्टलापुर घाम पनि छ, अनि अलिकति कस्तो भने जस्तो भिडियो चाहिँ आएन, हेर्नुहोस् त है। अनि यसै गरेर यहाँ यसरी मैले सार्ने गर्छु कटिङहरू। अनि यो चाहिँ सबै 6वटा, 2 4 6 8वटा चाहिँ मैले यो अकबरेकोलाई चाहिँ यसरी सारेको। अकबरे भोलि पर्सि म अलिकति ठुलो ग्रो ब्यागमा चाहिँ रोप्ने भनेर अहिलेलाई चाहिँ मैले यस्तो गरिराखेको अकबरेहरू विभिन्न। अनि यो साइडमा छ, यो छेउदेखि नै देखाइदिउँ। यो इन्डोर आउटडोर प्लान्ट हो। कस्तो लाइट देखिरहेको छ उयो भएर, दिउँसोको यहाँ घाम पनि परेछ। हेर्नुहोस् त यहाँनिर मैले के के कटिङहरू सारेको छु। यो पहेँलो पोलिब्यागले छेकेको पनि उयो नै छ, कटिङ नै सारेको हो। अनि सेन्सेभेरियाको कटिङहरू हो, सेन्सेभेरियाको कटिङहरू यिनीहरू। अनि यिनीहरू पनि विभिन्न फुल प्लान्टकै यस्तो गरेर देखाइदिउँ, विभिन्न फुल प्लान्टहरूकै यसरी कटिङहरू सारेको छु मैले, हेर्नुहोस् त। अनि यति चाहिँ कति यो कर्न प्लान्ट भन्छ, कर्न प्लान्टहरू पनि मैले अस्ति पर भुइँमै रोपिदिएको थिएँ। अनि जब जरा हान्यो त्यस पछाडि मैले पोलिब्यागमा यता सारेको छु। यसरी थुप्रै छ तिनीहरू पनि। अनि यस्तोहरू पनि मैले कुन कुन त तपाईँहरूलाई सारेको पनि देखाएको थिएँ। सेन्सेभेरियाहरू पनि थुप्रै छ। अनि यो ग्रिन इजल्यान्ड फाइकस हो, यो पनि थुप्रै छ पोलिब्यागमा। अनि यहाँनिर पनि थुप्रै छ। अस्ति मैले फ्रीमा पाएँ है साथीहरू, अब रोप्छु भनेको थिएँ नि यो एउटा भिडियोमा। सेन्सेभेरिया यानि कि स्नेक प्लान्ट मैले यसरी सबैलाई चाहिँ यसरी ग्रो गरिराखेको छु, यहाँ सारिराखेको छु। यस्तै यस्तै छ। अनि यतापट्टि पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, यतापट्टि पनि यसरी मैले ग्रो गरिरहेको छु। यो चाहिँ आज बिहान मात्रै गरेको मैले। यो चाहिँ खासमा ह्याङ्गिङ बास्केटको प्लान्ट हो, कति 2, 4, 6वटामा। अनि मैले यसमा यसरी सारी पनि राखेको छु। अनि त्यस्तै त्यस्तै छ। अनि यहाँ चाहिँ अघि पनि मैले भनेको थिएँ यो लालुपातेको थुप्रै कटिङहरू उतापट्टि पनि छ भनेर। यो सिजन भएकोले गर्दाखेरि यो सानो सानो बोटमै फुलिराखेको छ लालुपातेको कटिङहरू पनि। अनि एउटा चाहिँ जरबेरा भन्छ, जरबेरा कस्तो राम्रो खालको कलरको छ जरबेरा। यो सानो सानो भिन्काहरू हो। यसरी नै मैले चाहिँ ग्रो गर्छु, हुर्काउँछु फुलहरू। यस्तो यस्तो नै छ। अनि अब अरू त त्यस्तो त्यस्तै छ यता, अब त्यस्तो त्यस्तै नै छ। अरू चाहिँ खास चाहिँ केही छैन स्पेसल। अनि ह्याङ्गिङ बास्केटको प्लान्टहरू पनि यस्तो यस्तो हुँदैछ यी। अनि यसरी यस्तो यस्तो भएको छ। यहाँ चाहिँ मैले अस्ति सबै बुढो भएकोलाई फालिदिएर यहाँ नयाँ ग्रो गर्दैछु, हुँदैछ। अब केही समयमा भइ नै हाल्छ। यो पेडिलेन्थस क्रिपरहरू पनि यस्तो यस्तो भएको छ। ओके साथीहरू, हामीसँगै रहनुहोला है। हाम्रो कोठेबारी चाहिँ मैले सरसर्ती देखाइदिइसकिहालेँ। अब किनभने कति ग्रो भइसकेको हुन्छ, कुनै ठुल्ठुलो भइसकेको हुन्छ, के के है, त्यस्तो त्यस्तै भएर चाहिँ म देखाउने गर्छु। अहिले पनि निकै ठुल्ठुलै भइसकेको छ यतातिर। त्यस्तै अरू त्यतातिर पनि छरेको छ, धनियाँदेखि लिएर सोपहरू सबै छ हाम्रो बारीमा। ओके साथीहरू, अब म फेरि बोल्दा बोल्दै गले जस्तै पो भयो। अब म भित्र गएँ है त, फेरि भरे भेटौँला।